युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर पछिल्लो समयमा यो प्राय सबै सेक्टरका कम्पनीहरूले आफ्नो सेकेन्ड क्वार्टरको रिपोर्ट निष्कासन गरेसँगै मैले तपाईहरुलाई सबैभन्दा बेस्ट सेक्टर वाइज सबैभन्दा बेस्ट स्टक र सबैभन्दा वर्स्ट स्टकको लिस्टहरू चाहिँ दिइराखेको छु, जसमा मैले तपाईहरुलाई बेस्ट कमर्सियल ब्याङ्कको लिस्ट दिइसके, त्यस्तै माइक्रो फाइनेन्सको बेस्ट लिस्ट पनि दिइसके भने वर्स्ट लिस्ट पनि दिइसकेको छु। यो भिडियोमा चाहिँ कमर्सियल ब्याङ्कको सबैभन्दा कमजोर स्टकहरूको कुरा गर्नेछु, जसमा तपाईले साँच्चै नै हेर्नुहुन्छ भने अहिलेको अवस्थामा यो 2082-83 को सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि सबैभन्दा एकदमै खराब अवस्थामा रहेको ब्याङ्कको रूपमा चाहिँ तपाईले कमर्सियल ब्याङ्कमा एनआइसी एसिया ब्याङ्कलाई नै तपाईले एक नम्बरमा राख्न सक्नुहुन्छ र यसको मार्केट प्राइस 349 रुपियाँ रहेको छ। 14 अर्ब पेड अफ क्यापिटल, 420 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 306 रुपियाँ रहेको छ। अब इपिएस पी रेसियो सबै नै माइनसमा छ, रिटर्न अन इक्विटी पनि तपाईँको माइनसमा नै छ भने बुक भ्यालु 198 छ। 49% पब्लिकसँग, 51% प्रमोटरसँग चाहिँ रहेको छ। तथापि अब यो कम्पनीले 50%को राइट सेयर निष्कासन गर्ने भनेर घोषणा चाहिँ गरेको छ हैन योभन्दा अगाडि, तर राइट सेयर दिन्छ या दिँदैन त्यो चाहिँ पक्कै पनि अब अहिलेसम्ममा त्यस्तो कुनै पनि कुराहरू आइसकेको छैन, घोषणा चाहिँ गरेको छ योभन्दा अगाडि नै। अब फाइनेन्सियल इन्डिकेटरलाई तपाईँले एनालाइसिस गर्नुहुन्छ भने नन पर्फर्मिङ लोनमा तपाईँको हेर्न सक्नुहुन्छ यति धेरै यसको नन पर्फर्मिङ लोन बढेर गएको छ कि 7.47मा पुगिसकेको छ। अरू सबै इन्डिकेटर तपाईँको एनआइसी एसियामा माइनसमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ एनआइसी एसिया ब्याङ्कको चाहिँ है। अब अरू इन्डिकेटर डिभिडेन्डको हिसाबमा हेर्ने हो भने विगतमा निकै राम्रो डिभिडेन्ड दिइराखेको एनआइसी एसिया ब्याङ्कले पछिल्लो समयमा एनआइसी एसिया ब्याङ्कमा सबैभन्दा समस्या भनेको चाहिँ यो नन पर्फर्मिङ लोनले पारेको चाहिँ हामीले देख्न सकिन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँले एनआइसी एसिया सबैभन्दा खराब रिपोर्ट भएको ब्याङ्कमा तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्डमा तपाईँले यो हिमालयन ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। 216 रुपियाँ मार्केट प्राइस छ, 52 हप्ताको हाइएस्ट प्राइस 249, लोएस्ट प्राइस 186, 22 अर्ब पेड अफ क्यापिटल छ। यसको अब इपिएस 11 छ, पी रेसियो 37 छ, रिटर्न अन इक्विटी 3%, बुक भ्यालु 174, 27% पब्लिकसँग, 72.99% चाहिँ प्रमोटर रहेको छ यो कम्पनीको। तपाईँको हिमालयन ब्याङ्कको पनि समस्या चाहिँ यो नन पर्फर्मिङ लोनकै हो, तथापि सेकेन्ड क्वार्टरमा अलिकति घटाएको देख्न सकिन्छ। अरू इन्डिकेटरहरू तपाईँले हेर्नुहुन्छ भने हिमालयन ब्याङ्कको माइनसमा नै छ, तथापि यो बीचमा एफपिओ निष्कासन गरेकोले अलिकति घट्नु स्वाभाविक पनि हुन सक्छ। हिमालयन ब्याङ्कले विगतमा राम्रो डिभिडेन्ड दिइराखेको थियो 78 79 सम्म, त्यसपछि आजसम्म कुनै पनि डिभिडेन्ड दिएको छैन। समग्रमा हेर्ने हो भने 2082-83को सेकेन्ड क्वार्टरसम्ममा आउँदा वर्स्ट कमर्सियल ब्याङ्कहरूको लिस्टमा हेर्ने हो भने सेकेन्ड क्वार्टरसम्ममा हिमालयन ब्याङ्क पनि पर्छ। त्यसपछि प्रभु ब्याङ्कलाई तपाईँले हेर्न सक्नुहुन्छ। 213 रुपियाँ मार्केट प्राइस छ, यसको पेड अफ क्यापिटल 23 अर्ब, 52 हप्ताको हाइएस्ट प्राइस 245, लोएस्ट प्राइस 181 छ, 8 छ इपिएस, पी रेसियो 9, रिटर्न अन इक्विटी 14%, book value 146 छ। 49 र 51को रेसियोमा सेयर संरचना तपाईँले देख्न सक्नुहुन्छ भने प्रभु ब्याङ्कको पनि सेकेन्ड क्वार्टरमा रिपोर्टहरू गत वर्षको भन्दा पनि घटेरै आएको देख्न सकिन्छ। नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने तपाईँको 8 पुर्याइसकेको छ। यो एकदमै कमजोर अवस्था हो। नन पर्फर्मिङ लोन भनेको खराब कर्जा, जब ब्याङ्कहरूले लगानी गर्छ ती लगानीहरूलाई 90 दिनभित्र उठाउन नसकेको रकमहरूलाई चाहिँ खराब कर्जामा राखिन्छ। सो अब ब्याङ्कहरूले कर्जा दिएर अनि त्यही कर्जाबाट चाहिँ विशेष गरेर नाफा कमाउने हुँदाखेरि चाहिँ नन पर्फर्मिङ लोनले ब्याङ्कहरूको डिभिडेन्डमा, ब्याङ्कहरूको वित्तीय अवस्थामा निकै नै प्रभाव पार्ने हुन्छ। अब प्रभु ब्याङ्कले पनि विगतमा सामान्य डिभिडेन्ड दिइराखेकै थियो। विगत 78 79देखि आजसम्म प्रभु ब्याङ्कले कुनै पनि डिभिडेन्ड दिएको छैन। यो पनि एकदमै कमजोर अवस्थाको कमर्सियल ब्याङ्कमा पर्छ। अर्को केबिएल छ, कुमारी ब्याङ्क, यसको मार्केट प्राइस 223 छ, 26 अर्ब पेड अफ क्यापिटल, 52 हप्ताको हाइएस्ट प्राइस 226 छ, लोएस्ट प्राइस 176 छ।
अब इपिएस सेकेन्ड क्वार्टरमा चाहिँ राम्रै निकालेको छ, 23 निकालेको छ, 20 निकालेको छ, यो नराम्रो भन्ने चाहिँ होइन। पी रेसियो 12, अन्डर भ्यालुड स्टकको रूपमा पनि हेर्न सकिन्छ यसलाई। रिटर्न अन इक्विटी पनि 12 नै छ। बुक भ्यालु 151, 49 र 51को सेयर संरचनामा छ। तर कुमारी ब्याङ्कको पनि समस्या उही नै छ, यो नन पर्फर्मिङ लोन नै मुख्य कुरा। पछिल्लो समयमा कमर्सियल ब्याङ्कहरूको चाहिँ नन पर्फर्मिङ लोन नै सबैभन्दा समस्याको कुरा छ। डिस्ट्रिब्युटेबल प्रफिट भनेको बाँड्न मिल्ने नाफा हेर्ने हो भने माइनसमा नै छ। त्यो हिसाबले गर्दाखेरि पनि कुमारी ब्याङ्कले कुनै पनि डिभिडेन्ड दिन सक्ने अवस्थामा अहिलेको अवस्थामा हामीले देख्न सकिँदैन। यी कुराहरूलाई पनि हामीले हेर्ने हो भने कुमारी ब्याङ्क पनि एकदमै अहिलेको अवस्थामा कमजोर कमर्सियल ब्याङ्कमा देख्न सकिन्छ। अर्को तपाईँले यो एनआइएमबी अर्थात् नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। 215 रुपियाँ मार्केट प्राइस छ, 34 अर्ब पेड अफ क्यापिटल छ, 242 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 184 रुपियाँ छ। अब इपिएस पी रेसियो अब सामान्य नै छ, बुक भ्यालु 194, 20.5 र 79.45को चाहिँ रेसियोमा सेयर संरचना छ। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको पनि एकदमै माइनसमा छ, डिस्ट्रिब्युटेबल प्रफिट माइनसमा नै छ, नन पर्फर्मिङ लोन 7 भन्दा माथि पुगिसकेको छ। यो कुरालाई पनि तपाईँले मध्यनजर गर्न सक्नुहुन्छ। कस्ट अफ फन्ड घटाए तापनि नन पर्फर्मिङ लोनहरूले एकदमै समस्यामा पारेको छ। यसले अब यो एनआइएमबी चाहिँ विभिन्न ब्याङ्कहरूसँग मर्जर हुँदै आएको ब्याङ्क हो। जब यो मेगा ब्याङ्कसँग जब मर्जर भयो त्यसपछि आजसम्म कुनै पनि डिभिडेन्ड चाहिँ दिन सकेको छैन यो कम्पनीले पनि है। यी कुराहरू पनि हामीले बुझ्नुपर्छ। अर्को कमजोर कम्पनीमा सिटिजन्स ब्याङ्क पनि हेर्न सकिन्छ हैन। अहिलेको अवस्थामा सिटिजन्स ब्याङ्कलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। 216 रुपियाँ मार्केट प्राइस, 15 अर्ब पेड अफ क्यापिटल, 225 highest price, lowest price 186। अब तपाईँको फन्डामेन्टली हेर्ने हो भने कमजोर नै छ सिटिजन्स इन्टरनेसनल ब्याङ्क पनि। 49 र 51को रेसियोमा छ यिनीहरूको सेयर संरचना। अब यो सिटिजन इन्टरनेसनल ब्याङ्कको पनि नन पर्फर्मिङ लोन 6 भन्दा माथि पुगिसकेको देख्न सकिन्छ। कमजोर ब्याङ्ककै रूपमा यसलाई पनि तपाईँले हेर्न सकिन्छ। तथापि गत वर्षहरूमा सम्म चाहिँ यसले सामान्य 4-5% को डिभिडेन्ड चाहिँ दिइ नै राखेको छ। यो वर्षको सेकेन्ड क्वार्टरमा आइपुग्दा चाहिँ यो कम्पनी पनि कमजोरमा भयो। अर्को यो लक्ष्मी सनराइज ब्याङ्क भन्ने पनि छ। यो पनि एक प्रकारले तपाईँले हेर्नुभयो भने एकदमै कमजोर अवस्थामा नै तपाईँले देख्न सक्नुहुन्छ। लक्ष्मी सनराइज ब्याङ्क है, यो लक्ष्मी सनराइज ब्याङ्क पनि अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँको लागि एकदमै कमजोर अवस्थामा नै छ। 224 मार्केट प्राइस, 26 अर्ब पेड अफ क्यापिटल, 226 highest price, 185 lowest price. अब फन्डामेन्टल्ली हेर्नुहुन्छ भने सबै माइनसमा छ। अब सेयर संरचना 48.9 र 51को उमा छ, रेसियोमा देख्न सक्नुहुन्छ। फन्डामेन्टल तपाईँले फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने लक्ष्मी सनराइजको पनि 5 भन्दा माथि पुगिसकेको छ नन पर्फर्मिङ लोन। यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छैन भन्ने अर्थमा तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। विगतमा सामान्य डिभिडेन्ड दिइराखेको हो लक्ष्मी सनराइजले। अब यो वर्ष चाहिँ अब के गर्छ, यो अहिलेको 5 भन्दा माथि नन पर्फर्मिङ लोन पुग्ने बित्तिकै डिभिडेन्ड दिन नपाउने अवस्था रहन्छ। अहिले सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार हेर्ने हो भने बोनस दिन सक्ने अवस्थामा चाहिँ यो कमर्सियल ब्याङ्क पनि छैन। सो बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हो। तथापि अब यी कम्पनीहरूको सेयर तपाईँहरूसँग छ भने तपाईँहरूलाई अब मनोबल घटाउने भन्ने हिसाबले चाहिँ होइन, भोलिको दिनमा पर्फर्मेन्स पक्कै पनि गर्छन् नै, तर अब अहिलेको करेन्ट सिचुएसन्सको अपडेट दिनु पर्दाखेरि चाहिँ यी कम्पनीहरूको अवस्था यस्तै नै रहेको छ है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।